लामो समयको सुरुवातपछि विद्युतको निर्माण कार्य तीव्र गतिमा हुँदा आगामी असार महिनाको पहिलो हप्तासम्म गाउँ गाउँमा बिजुली झिलिमिली हुने स्थानीयमा आशा पलाएको छ। यो विद्युतबाट लाभान्वित हुने परिवारहरू आगामी दिनमा अँध्यारोबाट मुक्ति हुने भएपछि खुसी भएका छन्। जिल्ला समन्वय समिति बाजुरा त्यस क्षेत्रको गाविस र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको आर्थिक सहयोगमा बन्न लागेको लघु जलविद्युत आयोजनाले 200 किलोवाट क्षमताको विद्युत उत्पादन गर्ने बताइएको छ।
अब हामी यो बत्ती सायद जेठ 15 गतेभित्र हामीले गाउँमा बत्ती बाल्ने सोच गरेका थियौँ। हामी त्यही लक्ष्यका साथ हामी लागेका छौँ र अब हामी 10 दिनभित्र फोरबे टङ्कीसँग हामी यो क्यानल जोडिसक्छौँ र टङ्की बनाउँदाखेरि 10 दिन लाग्छ र बाँकी अनि डबल वेल्डिङ गर्दा लाग्छ। सायद हामी अबको एक महिनाभित्र हामी यहाँको पावर हाउसमा पावर टेस्ट गरिसक्ने लक्ष्यका साथ हामी काम अगाडि बढाइरहेका छौँ। र
यस जलविद्युत निर्माणको लागि पाण्डव गुफा गाउँपालिका साबिकको गोत्री गाविसको अनुदान र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले निर्माण सुरु गर्दा पहिलो र दोस्रो पटक गरी 1 करोड 29 लाख रकम उपलब्ध गराएको छ। यस विद्युतको निर्माण कार्य सम्पन्न नगर्दा सम्म पूरा रकम नपाउने भएकाले यस आयोजनाको समयमै निर्माण सम्पन्न गर्ने लक्ष्य लिएर काम अघि बढिरहेको आयोजनाका उपभोक्ता समितिका सदस्य कालीबहादुर धरालाले बताउनुभयो। लघु जलविद्युत आयोजनालाई झण्डै 2 करोड लागतमा सम्पन्न गरिने बताइएको छ।
थुप्रै खालका आर्थिक सङ्कटहरू परे, त्यसलाई हामीले सायद धेरै ठाउँमा प्रोसेस चाल्यौँ, कुनै ठाउँमा हामीलाई आर्थिक सहयोग भएन र गाविसको अनुदान र वैकल्पिक ऊर्जाको अनुदानबाट थप अनुदान हामीले पहिलोचोटि 55 लाख रुपियाँ पाएका थियौँ अनि दोस्रोचोटि हामीले 74 लाख रुपियाँ पाएका छौँ र बत्ती नबालेर दोस्रो फेज लिन नपाउने हुँदाखेरि हामीले त्यो लिन सकिरहेको अवस्था छैन।
यो आयोजना सम्पन्न भइसकेपछि पाण्डव गुफा गाउँपालिकाको साबिकको गोत्री र जगन्नाथ गाविस, त्यस्तै स्वामी कार्तिक गाउँपालिका साबिकको वाई, जुकोट र सापपाटा गाविसका 2290 घरधुरी लाभान्वित हुने भएका छन्। 2074 असार मसान्तभित्र सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेकाले वैशाख महिनाभित्र पावर हाउसमा पावर टेस्ट गरिने वैकल्पिक ऊर्जा केन्द्रका कार्यक्रम संयोजक तथा इन्जिनियर किरण पौडेलले बताउनुभयो।
महिनाभित्रमा अब हाम्रो बाल्ने उनी हो, वैशाखको लास्ट चुनावभन्दा अगाडि हामी बालेर पारसमा बत्ती जलाएर काठमाडौँ जाने हो र हाम्रो हाई टेन्सन लाइनहरूको कामहरू पनि उताको वाइ र जुकोटको त्यहाँ पारी आइसकेको छ। अब 7 दिनमा पारसमा आउँछ हाम्रो र एउटा सापट्टाको पनि तल्लो लाइन पनि यहाँसम्म आइसकेको छ, पोलहरू गाडेर यता गोत्रीको लाइन तानिसकेको छ र यो लाइनहरू पनि हामी सँगसँगै पिओटी गर्ने बेला यसको पास टेस्टिङ गर्ने बेलामा गाउँहरूमा पनि बालिसक्छौँ। अब तिनवटा गाविस चाहिँ कम्प्लिटली बल्छ।
अहिले यस विद्युतबाट लाभान्वित हुने गाउँहरूमा बिजुलीका लाइनहरू विस्तार भइरहेका छन्। अहिले बाजुरा जिल्लाका 4 नगरपालिका र 5 गाउँपालिकामा धमाधम जलविद्युत आयोजनाहरू निर्माण भइरहेका छन्। आगामी 10 वर्षभित्र बाजुरा जिल्लालाई अँध्यारोबाट मुक्ति गरी उज्यालो बाजुरा बनाउने गरी यस क्षेत्रका सबै गाउँपालिका र नगरपालिकाले बढीजसो रकम विद्युत निर्माणमा नै खर्च गरेका देखिन्छन्। माउन्टेन टेलिभिजनका लागि बाजुराबाट मदन विक्कको रिपोर्ट।